Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। खरिदार तयारी अन्तर्गत सेट 8 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा हरेक बुधबार बिहान 11 बजे र शनिबार दिउँसो 1 बजे मक एक्जाम विथ फिडब्याक हुने गरेको छ खरिदारको। र त्यही क्रममा यही 2075 चैत्र 23 गते शनिबार अर्थात् भोलि दिउँसो 1 बजे मक एक्जाम विथ फिडब्याक हुनेछ। फिडब्याकमा चाहिँ तपाईँहरूलाई क्लास सरह नै हुनेछ र शुल्क 100 रुपियाँ रहेको छ। यदि एक्जाम दिएर आफ्नो तयारीलाई अझै मजबुत गराउन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एक्जाम दिन आउन सक्नुहुनेछ। त्यस्तै खरिदारको क्र्यास कोर्स पनि हुन लागिरहेको छ। यही वैशाख 2 गतेदेखि बिहान 6:30 बजेदेखि हुनेछ त्यो क्लास चाहिँ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरिहाल्नुहोला चैत्र 30 गतेभित्रै र शुल्क रहेको छ रु 1000। अब लागौँ आजको प्रश्नोत्तरहरूतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, ग्रामीण महिलाको लागि उत्पादन ऋण कार्यक्रम कहिलेदेखि सुरु भएको हो? ग्रामीण महिलाहरूको लागि उत्पादन ऋण कार्यक्रम विक्रम सम्वत 2036 सालदेखि भएको हो। दोस्रो प्रश्नमा रहेको छ, जनगणना 2068 अनुसार ग्रामीण क्षेत्रको जनघनत्व कति रहेको छ? जनगणना 2068 अनुसार ग्रामीण क्षेत्रको जनघनत्व 153 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यस्तै वित्तीय क्षेत्र विकास रणनीतिले आर्थिक वर्ष 2072-73 मा 4.1% रहेको कुल गार्हस्थ उत्पादनमा वित्तीय क्षेत्रको योगदान आर्थिक वर्ष 2077-78 मा कति पुर्याउने लक्ष्य लिएको छ? 8% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै चौथो प्रश्नमा रहेको छ, T20 विश्वकप क्रिकेट सन् 2020 मा कुन देशमा हुने भएको छ? T20 विश्वकप क्रिकेट सन् 2020 मा चाहिँ अस्ट्रेलियामा हुने भएको छ। त्यस्तै रत्न राजमार्गको सुरु स्थान र अन्तिम स्थान कहाँ रहेको छ? रत्न राजमार्गको सुरु स्थान जमुनिया बाँके र अन्तिम स्थान चाहिँ बाङ्गे सिमल सुर्खेत रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, कुन जीवाणुको सङ्क्रमणले लहरे खोकी लाग्दछ? बर्डेटेला पर्टुसिस जीवाणुको सङ्क्रमणले लहरे खोकी लाग्दछ। Bordetella pertussis, BORDETELLA Bordetella, PERTUSSIS pertussis. त्यस्तै अर्को प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय वृद्ध दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय वृद्ध दिवस हरेक वर्ष अक्टोबर 1 तारिकका दिन मनाइन्छ। त्यस्तै भाइटिका कुन तिथिमा मनाइन्छ? भाइटिका कार्तिक शुक्ल द्वितीया तिथिमा मनाइन्छ। त्यस्तै राज्य, भूमिपति र सरकारी कर्मचारीहरूलाई पारिश्रमिक नै नदिइकन लिने सेवा वा श्रमलाई के भनिन्छ? झारा प्रथा भनेर भनिन्छ। त्यस्तै काठमाडौँ उपत्यकाका 4 भन्ज्याङहरू कुन कुन हुन्? काठमाडौँका 4 भन्ज्याङहरू पूर्वमा साँगा, पश्चिममा बाण, उत्तरमा पाटी र दक्षिणमा चन्द्रागिरी हुन्। त्यस्तै फिफा विश्वकप फुटबल 2018 को फाइनल खेल कुन सहरको कुन रङ्गशालामा खेलिएको थियो? फिफा विश्वकप फुटबल 2018 को फाइनल खेल मस्को सहरको लुज्निकी स्टेडियममा भएको थियो। त्यस्तै नेपालको पहिलो कृषि विज्ञान केन्द्र कहाँ रहेको छ? नेपालको पहिलो कृषि विज्ञान केन्द्र मकवानपुरको पालङ स्थित ओखर बजारमा रहेको छ। त्यस्तै दिल्ली सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? दिल्ली सम्झौता हुँदा नेपालका प्रधानमन्त्री मोहन शमशेर थिए। खप्तड राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लाहरूमा फैलिएको छ? खप्तड राष्ट्रिय निकुञ्ज बझाङ, डोटी, बाजुरा र अछाम जिल्लाहरूमा फैलिएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई कुन रेखा भनिन्छ? 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई मकर रेखा भनिन्छ। त्यस्तै विकिरणको असर सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ?
विकिरणको असर सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई एक्टिनोलोजी भनिन्छ। ACTINOLOGY, actinology भनिन्छ। त्यस्तै ठाकुर कुन जातिको मुख्य देवताको नाम हो? ठाकुर सतार जातिको मुख्य देवताको नाम हो। त्यस्तै नेपाल प्रहरी अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको थियो? नेपाल प्रहरी अस्पताल सर्वसाधारणका लागि विक्रमसम्म 2074 कार्तिक 26 गतेदेखि खुला गरिएको थियो। यसमा नेपाल प्रहरी भनेर भनेको छ, आर्मी होइन। त्यही भएर विक्रमसम्म 2074 कार्तिक 26 गते। त्यस्तै अर्को प्रश्नमा रहेको छ, वरुण ग्रहमा कुन ग्यासको उपस्थितिले गर्दा सबैभन्दा तेज गतिले हावा चल्दछ? वरुण ग्रहमा चाहिँ मिथेन ग्यासको उपस्थितिले गर्दा सबैभन्दा तेज गतिले हावा चल्दछ त्यहाँ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, छिन्नलता पुरस्कारको स्थापना कहिले भएको हो? छिन्नलता पुरस्कारको स्थापना विक्रमसम्म 2039 सालमा भएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, 14औं त्रिवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 14औं त्रिवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्या 65% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै कर्णाली नदीको जल प्रवाह कति छ? कर्णाली नदीको जल प्रवाह औसत 1316 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। त्यस्तै ग्रिनविच मिन टाइम GMT को समयलाई आधार मानेर अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरिएको हो? ग्रिनविच मिन टाइम GMT को समयलाई आधार मानेर अन्तर्राष्ट्रिय समयको निर्धारण सन् 1884मा गरिएको हो। त्यस्तै स्थानीय प्रशासन ऐन 2028 अनुसार पशुपक्षी वध गर्न मनाही गरिएका पर्वहरू कुन कुन हुन्? स्थानीय प्रशासन ऐन 2028 अनुसार पशुपक्षी वध गर्न मनाही गरिएका पर्वहरू बुद्ध जयन्ती, कृष्ण जन्माष्टमी, महाशिवरात्रि, रामनवमी र एकादशी हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, मेरो कविताको आराधना कृतिका लेखक को हुन्? मेरो कविताको आराधना कृतिका लेखक बालकृष्ण सम हुन्। त्यस्तै इन्द्रावती नदीको संस्कृत नाम के हो? इन्द्रावती नदीको संस्कृत नाम सत्यवाहिनी हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विद्युत धारा वा बहावको दिशा परिवर्तन गर्ने यन्त्रलाई के भनिन्छ? विद्युत धारा वा बहावको दिशा परिवर्तन गर्ने यन्त्रलाई कम्युटेटर भनिन्छ। COMMUTATOR, commutator. त्यस्तै अर्को प्रश्नमा रहेको छ, विश्वमा सर्वप्रथम GST कर प्रणाली लागू गर्ने राष्ट्र कुन हो? विश्वमा सर्वप्रथम GST कर प्रणाली लागू गर्ने राष्ट्र फ्रान्स हो। त्यस्तै आफ्नो देशमा रहेका आप्रवासीलाई स्थायी बसोबास PR को अनुमति दिने कानुन पारित गर्ने पहिलो खाडी मुलुक कुन हो? आफ्नो देशमा रहेका आप्रवासीलाई स्थायी बसोबास PR को अनुमति दिने कानुन पारित गर्ने पहिलो खाडी मुलुक कतार हो। त्यस्तै तान्त्रिक बलले तुलजा भवानीसँग पासा खेल्ने राजा को हुन्? तान्त्रिक बलले तुलजा भवानीसँग पासा खेल्ने राजा जगज्योति मल्ल हुन्। त्यस नेपालको शिक्षा प्रणालीमा नेपाली विषयलाई अनिवार्य गराउनका साथै सरकारी कामकाजको भाषा नेपाली बनाउने शिक्षा मन्त्री को हुन्? नेपालको शिक्षा प्रणालीमा नेपाली विषयलाई अनिवार्य गराउनका साथै सरकारी कामकाजको भाषा नेपाली बनाउने शिक्षा मन्त्री लक्ष्मीप्रसाद देवकोटा हुन्। त्यस्तै सन् 1945 अगस्त 6 मा अमेरिकाले जापानमाथि कुन अणुबम खसालेको थियो?
सन् 1945 अगस्त 6 मा अमेरिकाले जापानमाथि लिटल बोय नामक अणुबम खसालेको थियो र फ्याट म्यान चाहिँ 1945 अगस्त 9 तारिकमा। यो लिटल बोय चाहिँ हिरोसिमा र फ्याट म्यान चाहिँ नागासाकीमा। त्यस्तै अर्को प्रश्नमा रहेको छ, हिन्द महासागरको सबैभन्दा गहिरो भाग कुन हो? हिन्द महासागरको सबैभन्दा गहिरो भाग जावा ट्रेन्च हो। त्यस्तै रोबोटको पुरा रूप के हो? रोबोटको पुरा रूप rocket borne emergency radio transmitter हो। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङ सेवाको सुरुवात गर्ने ब्याङ्क कुन हो? नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङ सेवाको सुरुवात गर्ने ब्याङ्क कुमारी ब्याङ्क लिमिटेड हो। हस् त, यही प्रश्नको साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा खरिदार क्र्यास कोर्स हुन लागिरहेको छ। विक्रमसम्म 2076 वैशाख 2 गते क्लासेस बिहान 6:30 बजेदेखि सञ्चालन हुनेछ र यदि यो क्र्यास कोर्समा सहभागी हुन चाहनुहुन्छ भने चैत्र 30 गते भित्रै आफ्नो नाम दर्ता गराइरहनुहोला। शुल्क रहेको छ रु 1000। दर्ता गराउनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र खरिदारको मक एक्जाम विथ फिडब्याक यही 2075 चैत्र 23 अर्थात् भोलि शनिबार दिउँसो 1 बजे हुन लागिरहेको छ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा। शुल्क 100 रुपियाँ रहेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर मक एक्जाम दिन आउन सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।